नेकपा सरकार बनेदेखि यता नेपालमा यति काण्डहरू भएका छन्, यहाँ सबै कुरा भनिसकेको छ। साधारण कुरा बिना प्रतिस्पर्धा मेलम्चीमा अहिले दिएको छ, बिना प्रतिस्पर्धा बुढी गण्डकीमा एउटा कम्पनीलाई दिएको छ, चाइनिज कम्पनीलाई दिएको छ। जहाँ बिना प्रतिस्पर्धा दिइन्छ त्यहाँ भ्रष्टाचार भयो भयो। नेपालको संविधान ऐनले नै त्यसै दिनै पाइँदैन। बिना प्रतिस्पर्धा किन गराएन? यसबाट स्पष्ट हुन्छ कि धेरै धेरै ठुलो त्यो पैसाको चलखेल छ, त्यसै कारण प्रतिस्पर्धा नगराएको धेरै ठुलो भ्रष्टाचार छ भन्ने कुरा स्पष्ट हुन्छ। प्रजातन्त्रका फन्डामेन्टल कुराहरू जो चाहिँ मानव अधिकार हो, वाक स्वतन्त्रता हो, लेखन स्वतन्त्रता हो और व्यक्ति स्वतन्त्रता हो, यीमा कन्ट्रोल गर्न खोजिरहेको छ, जसले गर्दाखेरि आज यो बिस्तार बिस्तार पत्रकारहरू लेख्न डराइरहेका छन्। लेख्यो भनेदेखिलाई जेल जानुपर्ने अवस्था, दण्ड दिनुपर्ने अवस्था। तर हामीले रोकेका छौँ पार्लियामेन्टमा। तर चाहिँ नि कुनै पनि हालतमा निर्बाध लेखन स्वतन्त्रता, बोल्ने स्वतन्त्रता प्रजातन्त्रको मूलभूत अधिकार हो। मानव अधिकार आयोगलाई सरकार स्वतन्त्र आयोग हो, सरकार मुनि राखेर आज चाहिँ नि मानव अधिकार आयोगलाई एउटा चाहिँ नि कन्ट्रोल गर्न खोजिएको छ। यसका सबै यो एउटा स्पष्ट भइसकेको छ कि प्रजातन्त्रको मूलभूत कुरा हो, जसलाई 7 सालमा काङ्ग्रेस लडेको, प्रजातन्त्रकै लागि लडेको हो, प्रजातान्त्रिक अधिकारका लागि लडेको हो। पञ्चायतलाई हटाएको पनि त्यही कारणले हो, त्यसैका लागि हो। राजा ज्ञानलाई हटाएर गणतन्त्र ल्याउने कारण पनि त्यही हो, प्रजातन्त्रकै लागि हो, प्रजातान्त्रिक अधिकारका लागि हो, मानव अधिकारका लागि हो, प्रेस स्वतन्त्रका लागि हो। अहिले फेरि यो चाहिँ गर्न खोजिरहेका छन्। यो गरेको खण्डमा, प्रेसलाई कन्ट्रोल गर्न खोजेको खण्डमा हाम्रो पार्टी कुनै पनि हालतमा 7 सालमा लडेको पार्टी हो, 46 सालमा लडेको पार्टी हो, प्रजातन्त्र ल्याउन लडेको पार्टी हो। त्यसै कारण हाम्रो पार्टी कुनै पनि हालतमा सुहाउँदैन। र अझ पनि भन्छु, यो ओली सरकारले, नेकपाको सरकारले कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यताका खिलाफमा गयो भनेदेखि हाम्रो पार्टी सुहाउने छैन। हाम्रो पार्टी लड्नेछ, संसदमा मात्रै होइन, संसद बाहिर पनि लड्ने भन्दै।